घरबेटीकी छोरी। दाई, तपाईलाई अघि भर्खर घरबेटीको छोरीले खोजिराथी, पल्लो कोठाको भाइले भन्यो। बिहान धोएका लुगाहरू उठाएर यसो हावा खान निस्केको थिएँ एकछिन अघि। अहिले कोठामा आउँदा आउँदै भाइले कस्तो रमाइलो कुरा सुनायो, मलाई घरबेटीको छोरीले खोजिराथी रे। मन त यसै फुरुङ्ग पो भयो। अघि तपाईँको कोठाको ढोकामा पर्दा सारेर तीन चारचोटि आउँदै हेर्दै थिएँ। मुसु मुसु हाँस्दै आएकी मान्छे ढोकामा ताल्चा झुन्डिएको देखेर निराश हुँदै भर्याङ उक्लिँदै थिए। भाइले सविस्तार बतायो। अब भने मेरो मन हावामै उड्यो। बिहानभरि त्यति डङ्गुर लुगा धोएको थकाइ पनि कुलेलम ठोक्यो। मलाई त छमछमी नाच्न पो मन लाग्यो। सोचेँ, आखिर के भन्न आई होला त, किन आई होला तीन तीनचोटि, अझ मुसु मुसु हाँस्दै आएकी रे, मलाई नदेखेर अनुहार अँध्यारो पारेर गएकी रे। के खेल्यो होला उसको मनमा, के गरेर मैले उसलाई यसरी मलाई बेचैनीसँग खोज्नुपर्ने गरी। आज बिहान उक्लेको थिएँ छतमा धोएको लुगाको बाल्टिन बोकेर। म डोरीभरि लुगा सुकाउँदै गर्दा ऊ पनि आफ्नो भर्खर नुहाएको कपाल सुकाउँदै थिए। खोल तन्दाको पालो बल्ल आज आएछ है बाबु, घरबेटी आमैले तरकारी केलाउँदै सोधेकी थिइन्। हजुर, खिसिक्क हाँसेर मैले छोरी चाहिँको अनुहार निहालेको थिएँ। ऊ पनि मुसुक्क हाँसेकी थिए। कति सुन्दर देखिएकी थिए मोरी। भर्खर नुहाएको फ्रेस थियो अनुहार। लाग्थ्यो झरनामै खेलेर आएकी हो। केही पाइलाको दूरीमा थिएँ म। लाग्थ्यो उसको मनमै टाँसिएको छु। आएको थियो स्याम्पूको बास्ना मनमै गढ्ने गरी, चलेको थियो कन्डिसनरको बास्ना होसै उडाउने गरी। आखिर जादु त उसले गरेकी थिए मलाई, मोहनी त उसले लगाएकी थिए, तर किन होला मोरी मलाई खोज्दै आएकी? के टुना गरेँ होला र मैले? बिहान यसो नजर चोरेर हेर्दैमा साँझमै यति बेचैनी बढ्नुपर्ने? मेरो पनि कस्तो दुर्भाग्य होला ऊ आउने बेला निस्किनु परेको। पहिलोचोटि कोठा सरेर आएकै दिन देखेको थिएँ उसलाई। मैले सामान सारिरहँदा कौसीबाट हेरिरहेकी थिए। दराज बोक्दै थिएँ म ड्राइभरसँग मिलेर, तर आँखा उसैमा अल्झिएको थियो। टेबल उचाल्दै गर्दा पनि मेरा आँखा उसैलाई निहाल्दै थिए। ऊ ओठ थोरै तन्काएर मुसुक्क हाँसेकी थिए अनि मेरा आँखाबाट आफ्ना आँखा अलग्ग राखेकी थिए, सायद लजाएकी थिए। दोस्रोचोटि कोठा सरेकै दिनको साँझ देखेको थिएँ उसलाई। घरबेटी आमैले यसो पर्दा सारेर सामान त टन्न मिलेछ, अट्दैन जस्तो लागे पनि ठिक्क अटेछ भनेकी थिइन्। मैले पनि बोराहरू बोराभित्रै कोच्दै आमैलाई हेरेर हजुर हजुर भनेको थिएँ। खिस्स खिस्स सस्तो हाँसो हाँसेको थिएँ। त्यही बेला टाठा जस्ता एक जोर आँखा बुढी आमैको कुम छेउमा देखेको थिएँ। वाइफाईको पासवर्ड दिनु है आन्टी, पैसा बरु बाँडेर तिरौँला भनेको थिएँ मैले। भइहाल्छ नि भन्दै बुढी आमैले मुठीबाट पर्दा छाडिदिएकी थिइन्। ढोकाबाट ओझेल परेकी थिइन्। एकछिनमा बाबु यी पासवर्ड भनेर बुढी आमैले पासवर्ड लेखिएको कागज दिएकी थिइन्। कागज चपक्क समाएको थिएँ। म गमक्क परेर रमाएको थिएँ। बाँच्नलाई अक्सिजनको जति जरुरत छ, वाइफाईको उति नै जरुरत छ। पानीको जति जरुरत छ, इन्टरनेटको उति नै जरुरत छ। कति लामो पासवर्ड, मैले हाँस्दै भनेको थिएँ। ढोका बाहिर पनि कोही खितिति हाँसेको थियो। त्यो हाँसोको स्वर मिठो थियो। नानीले राखेकी भनेकी थिइन् बुढी आमैले। 14वटा अक्षर र अङ्कको बीचमा एउटा सुन्दर नाम लुकेको थियो। त्यो नानीकै नाम थियो। मानौ त्यो कुनै फुलको नाम थियो, कुनै चक्लेटको नाम थियो, कुनै क्युट खालको टेडीको नाम थियो, कुनै रङ्गीन चराको नाम थियो। त्यो असाध्यै मिठो नाम थियो, गुलियो नाम थियो, सोचहरूमा भुलाउने नाम थियो। म बेला बेलामा भुलिदिन्थेँ पासवर्ड, टाइप गर्थेँ कागज हेरी हेरी दिनका दिन। मन थियो त्यही नाम लेखिरहने मोबाइलको सेटिङमा, अझै मन थियो लेखिरहने त्यो नाम मुटुभित्रको सेटिङमा। यसरी मुटुमा बसेकी मान्छे मलाई खोज्दै खोज्दै तीन तीनचोटि आइरे अघि कोठामा। मलाई त उल्कामाथि अचम्मले गाँजेको थियो। आखिर किन आई होला त ऊ? केही विराम गरेँ कि मैले? होइन होइन, भाइ भन्थ्यो ऊ त मुस्कुराउँदै आएकी थिए रे। अघि तीनचोटि आएकी मान्छे अहिले किन एक फेर पनि नआएकी होली? म ढोकामै घुमिरहेँ एकछिन, भर्याङतिर हेरिरहेँ एकछिन। मेरो उडेको होस हत्केलामा लिएर ऊ ओर्लिन्छ कि भनेर हराइसकेको चयन खल्तीमा राखेर ऊ ओर्लिन्छ कि भनेर। आँखा भर्याङका पाइटाहरूमा राखेर बसे निकै बेर, मेरो भोक सुर्ता कुर्ताका चोर खल्तीमा राखेर ऊ झुर्किन्छ कि भनेर। तर ऊ आइन। बरु म कोठामा आएँ भनेर बताउन माथिल्लो तलातिर हेरेर निकै बेर खोके, तर माथिल्लो तलाबाट केही खबर आएन। ढोका खोले, पल्टिए खाटमा। बिहानका भाँडाहरू उसै थिए, माझ्न मन लागेन। अघि उठाएर ल्याएको लुगाको डङ्गुर उसै थियो, मिलाउन मन लागेन। अघि आएका यादहरू उसै थिए स्मृतिमा, बिर्सन मन लागेन। उसँग मेरो तेस्रो, चौथो, पाँचौं भेटहरूको अब यहाँ लेखाजोखा जरुरी छैन। उसकै घरमा बसेपछि नजर लुकाई लुकाई कैयौँ पटक देखेको हुँ, तर यहाँ एउटा नजिकबाट देखेको किस्सा छ। सुन्धारामा गाडी कुर्दै थिएँ म। नजिकबाट कोही घुर्दै थियो मलाई। त्यो आँखा मुन्तिरको मुखमा मास्क लगाइएको थियो। त्यो आँखा मास्तिरको कपाल छोप्ने गरी टोपी लगाइएको थियो। त्यो जाडोयाम थियो। त्यो आँखा भएको मान्छेको गन्तव्य पनि सायद मेरै ठाउँ थियो, तर केही बोलिन ऊ। न त बोलाएँ मैले नै। हामी एउटै घरमा बसे पनि हामीबीच दूरी थियो। एउटै छतमुनि बसे पनि हामीबीच पर्खाल थियो। मूल ढोका एउटै भए पनि हाम्रा बाटा अलग थिए। तर मलाई आशा थियो, जसरी एउटै घरमा बसेर पनि हाम्रा घर बेग्लै थिए, उसै गरी बेग्लै घरमा बसेर एक दिन एउटै घर बनाउनेछु। तर एउटै गाडी चढेर आउँदा पनि हाम्रा आँखा जुधेनन्, वाक्य फुटेनन्, मन साटिएनन्। घरमा सँगै बस्दा पनि जिब्रो फड्किएन, बरु मुटु जोरले धड्कियो। ढक ढक, ढोका ढक ढक गरेर बज्यो। मेरो मुटु ढक ढक गरेर बज्यो। ढोका थरर थरथरायो। मेरो जिउ उसै गरी थरर थरथरायो। अत्तासिएर उठेँ, बत्तासिएर पुगे ढोका छेउ। होस गुम भएर बन्द थिए आँखा कान, तैपनि खोले ढोका। उभिएकी थिई उही घरबेटीकी छोरी, मुस्कान बोकेर ओठमा, लाली पोतेर गालामा, नसा भरेर आँखामा। के भनौँ के भनौँ भएर वाल्ल परिरहेँ म। धेरै थोक भनौला जसरी उभिरहेकी थिई ऊ। मेरो एक थोक ल्याउनु भएछ हजुरले, यति बोल्न सकी ऊ। हो त, मुटु ल्याएको छु मैले, नपत्याए छामी हेरे हुन्छ छातीभित्र। माया बोकेर ल्याएको छु मैले, नपत्याए अँगाली हेरे हुन्छ मलाई। यस्तै भन्न मन थियो, तर भन्यो ओठले के ल्याएर। फिस्स हाँसी ऊ। लाग्यो भन्न डराएकी छ ऊ। कहाँ सक्छ र मान्छे मुटु चोरिएको कुरा बिना सङ्कोच बताउन? कहाँ सक्छ र यति सुन्दर फुलले आफ्नो सुगन्ध हराएको बताउन? र त ऊ धकाएकी थिई। मेरो आँखासँग जुधाएका आफ्ना एक जोर आँखा चनाखो बनाएर नियाली उसले कोठाभित्र हेरी उसले लुगाको डङ्गुर। म भित्र आउँ भनी मैले चुपचाप मुन्टो हल्लाएँ। पैतलाले भुइँमा टेकिएला झैँ गरेर ऊ सुस्तरी पसी मेरो कोठामा। लाग्यो कुनै राजकुमारी फर्केकी छ वर्षौँपछि आफ्नो राजाको खोपीमा। म दङ्ग परेर हेरिरहेँ उसलाई। उसले सुरुक्क खोतली अघि साँझ मैले उठाएर ल्याएका लुगाको डङ्गुर अनि सुस्तरी नजर चोरेर मलाई हेरी। एकोहोरो उसैलाई हेरिराखेको मलाई देखेर धकाई एकछिन, अनि बिजुलीभन्दा तेज गतिमा निकाली डङ्गुरबाट सानो लुगाको टुक्रा अनि खितिति हाँस्दै निस्की मेरो कोठाबाट। ऊ गई मेरो मनमा कुतूहल छाडेर, कोठाभरि शून्यता छाडेर। एकछिनपछि झल्यास्स भएँ। त्यो अघि उसले मुठीमा लुकाएर लगेको के बिहान उसले अर्को डुरीमा सुकाएको उसको पर्पल कलरको अन्तर्वस्त्र नै थियो? मलाई 3 दिनसम्म लाज लागिरह्यो। प्रिय श्रोता, भर्खरै मैले वाचन गरेको कथा सुरेश बडालले लेख्नुभएको हो। रहर कथा सङ्ग्रहबाट साभार गरिएको थियो।